कार्यक्रममा तपाईहरूमाझ म यो साताभरि रहनेछु। शिक्षण पेसामा आबद्ध भएको चाहिँ 2067 सालदेखि हो। 66देखि म प्राइभेट शिक्षण संस्थामा थिएँ। 67मा म चढेँ, सरकारी विद्यालयमा चढेँ। साहित्य क्षेत्रमा त्योभन्दा अगाडि नै म पहिला 11-12 मचिन्द्र उच्च माविमा पढ्दादेखि नै रुचि थियो र पछि सुकुना बहुमुखी क्याम्पसमा झरेँ। त्यस पश्चात सुकुना साहित्यिक विद्यार्थी समाजमा पनि जोडिएर मैले सचिवको भूमिकामा काम गरेँ र सुकुना साहित्यिक समाज विद्यार्थी समाजमा आइसकेपछि साहित्य क्षेत्रकै अग्रज व्यक्तित्वहरूसँग पनि सम्पर्क भयो र साथीहरू पनि त्यस्तै भएको हुनाले साहित्य क्षेत्रमा म त्यहाँदेखि लागिरहेँ। फेरि एकछिन ग्याप भयो। माथि जब शिक्षण पेसामा गएँ त्यतिखेर ग्याप भयो। त्यतिखेर चाहिँ कार्यक्रममा यो ग्रामीण क्षेत्रमा कार्यक्रम कम हुने र यो राजमार्गतिर झर्न पनि माथिबाट मोरङै भए तापनि मेरो पहाड पर्छ धनकुटाको सिमानामा, त्यो हुनाले तल झर्न अलिकति गाह्रो। साथीहरूले निम्तो दिइराख्नुहुन्थ्यो साहित्यिक कार्यक्रममा। यो धनकुटाको सिमाना हो, अहिले पर्यटनको हिसाबले पनि जोडिएको साबिक सिंहदेवी गाविस जेफाले, म जेफालेको फेदीमा छु अहिले। अहिले केराबारी गाउँपालिका पर्छ। पर्यटनको हिसाबले पनि चर्चाको शिखरमा आउँदैछ। हामी साहित्यसँग पर्यटन जोडेर पनि त्यहाँ थुप्रै कार्यक्रमहरू गर्दैछौँ। एक्लो भए पहिला म त्यहाँ साहित्य क्षेत्रलाई अगाडि बढाउनुपर्छ, कार्यक्रम गर्नुपर्छ भन्ने कुरामा म एक्लो भएँ र पनि म गएको 4-5 वर्ष पछाडि गजल प्रतियोगिता र लोकगीत प्रतियोगिता मैले नयाँ वर्षको उपलक्ष्यमा योभन्दा अघिल्लो साल जेफालेको फेदीमा गराएको छु। त्यहाँदेखि पनि साहित्य क्षेत्रमा अलिकति ऊर्जा मिलेको छ। धेरैले सहयोग गर्नुभयो त्यसको लागि। धेरै महानुभावहरूलाई लान नसके तापनि केही व्यक्तित्वहरूलाई, राजमार्गका केही साहित्यिक व्यक्तित्वहरूलाई मैले लगेर लोकगीत प्रतियोगिता र गजल प्रतियोगिता सम्पन्न गरेँ। त्यहाँदेखि मलाई थप ऊर्जा मिल्यो। देश विदेशमा रहनुभएका साहित्यप्रेमी, लोकगीत प्रेमी महानुभावहरूले आर्थिक रूपमा र विभिन्न वैचारिक रूपमा सहयोग गर्नुभयो। त्यहाँदेखि मलाई साहित्यिक क्षेत्रमा लाग्न अझै थप प्रेरणा मिलेको छ। हजुर, धेरैले भन्नुहुन्छ अज्ञानी शब्द नराख्नु भन्नुहुन्छ। गुरुहरूले पनि पहिला भन्नुभयो, यो अज्ञानी किन राख्नुभयो, ज्ञानी मान्छे भन्नुहुन्छ। बाहिरबाट झट्ट हेर्दा म ज्ञानी जस्तो देखिन्छु, आफूलाई पनि ज्ञानी लाग्छ आफैलाई, तर चाहेर होस् या नचाहेर कहीँबाट गल्ती गरिन्छ कि साथीहरूलाई एउटा कुरा भनिन्छ, बाचा पुरा गरिँदैन, कहाँ हिँडिन्छ, साथीहरूलाई ढाँटे जस्तो हुन्छ कि। धेरै ठाउँ मैले धेरैको चित्त दुखाएँ, एकदम मजाले त्यो भावनामै असर गर्ने तरिकाले मैले चित्त दुखाएँ। त्यहाँदेखि म आफै पो साथीहरूसँग समायोजन हुन नसकेको हो कि वा साथीहरूलाई मैले उ गर्न नसकेको, मभित्र के कमजोरी छ भन्ने लागेर म आफैलाई अज्ञानी लाग्छ, त्यो हिसाबले मैले यो राखेको छु। अहिले म 30को फुड्किलोमा चढिसकेको छु। परिवार सम्झाउनु भयो, खुसी लाग्यो। हिँड्दा हिँड्दै घरिघरि काम कार्यव्यस्तताले परिवार पनि भुलिन्छ, परिवार सम्झाइदिनु भएको छ। अहिले मैले 67देखि सरकारी संस्थामा, शिक्षण संस्थामा प्रवेश गरे पछाडि 68मा मैले विवाह गरेँ। विवाहको प्रसङ्ग मैले यो समयमा माघे विवाह गरेँ। माघे विवाह गरेँ, देखेको भोलिपल्ट भनौँ न फुलमाला भयो। यो के भन्छ सहजता हुँदो रहेछ, के भन्छ म यो विवाहमा चाहिँ लेखेकै हुनुपर्छ कि क्या हो भने जस्तो पनि लाग्छ कि घरिघरि। 3-4 वर्ष ग्याप भयो। अहिले नानी 18 महिनाकी छोरी छ, मुमा हुनुहुन्छ, श्रीमती छोरी, हामी 3 जनाको परिवार छौँ अहिले। दाजुभाइहरू छुटिसक्नु भएको छ, 3जना दाजुभाइ, 4 बहिनी दिदीहरू, सबैको बिहे भइसक्यो। बुबा 69 सालमा बित्नुभयो, विवाह गरेको 1 वर्ष पछाडि बित्नुभयो। मैले धेरै अगाडिदेखि साबिक सिंहदेवी गाविस हुँदादेखि नै सोच्दै आएको, ग्रामीण ठाउँमा अलिकति नसके तापनि अलिकति माथि उठेर केराबारीसम्ममा चाहिँ केही गर्नुपर्छ होला जस्तो लागेको थियो। त्यहाँ पनि म एक्लो भएँ। पहिलो कार्यक्रम गरियो 2065 सालमा एउटा साहित्यिक वाचन कार्यक्रम। सुकुनाका साथीहरूलाई, सुकुना साहित्यिक विद्यार्थी समाजका साथीहरूलाई सबैले लिएर गइयो, एउटा कार्यक्रम गरियो। तर स्थानीयको सहभागिताभन्दा बढी चाहिँ हामी अतिथिहरू भनौँ न, जानेहरू धेरै भयौँ। अझै पनि हाम्रो कुरा चलिरहन्छ। राष्ट्रिय पुस्तकालयले केही टेवा दिएको छ, तर साहित्यलाई अगाडि बढाउनको लागि साहित्यिक संस्था नै जरुरी हुँदो रहेछ भन्ने लागेको छ। पुस्तकालय पनि एउटा सँगसँगै जोडिने संस्था त हो। एक त हामी आफै पनि पछाडि छौँ। हामीले सम्बन्धित निकायमा तपाईँले भन्नुभयो जस्तै त्यहाँको गाउँपालिकामा भनौँ, त्यहाँ गएर हामीले कुनै प्रस्तावहरू पेस गरेका छैनौँ, होइन। एउटा कुरा सर्वप्रथम हामी साहित्य प्रेमी मान्छेहरूले एउटा गठन गर्नुपर्छ, आवश्यक त्यो पहिलो। मैले साथीहरूलाई भनिराखेको छु, केही समय पछाडि हामी गठन गर्छौँ। त्यस पछाडि अब त्यहाँको नजर चाहिँ साहित्यमा कमकमै छ। अब हामीले हाम्रो केही क्रियाकलापहरू अघि बढ्दै जानुपर्छ, त्यस पछाडि उहाँहरूसँग पनि हामीले थप सहयोग माग्नुपर्ने हुन्छ, गर्नै पर्ने हुन्छ उहाँहरूले पनि भन्ने हामीलाई लागेको छ। अब हेरौँ पछिल्ला दिनमा कतिको सहयोग गर्नुहुन्छ र हाम्रो अब कार्यक्षमतामा पनि भर पर्छ। हामी साहित्यिक व्यक्तित्वहरू चाहिँ कतिको एकजुट भएर गर्न सक्छौँ त, त्यो क्षेत्रमा यो चाहिँ अभाव भइरहेको छ। अगाडि बढाउने मान्छे साहित्यिक संस्था जन्माउनु पनि पर्छ, त्यो पनि भइरहेको छैन अझसम्म। त्यो हुनाले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने प्रयासमा छौँ हामी। अहिले ग्रामीण क्षेत्रमा मोफसलमा कोशी नेपाल टिभी आएको छ। यहाँहरूले हेर्दै हुनुहुन्छ होला, हेर्नुभएको छैन अथवा हेर्नुभएको छ भने साथीहरूलाई पनि हेर्न आग्रह गरिदिनु होला। मुफसलमा रहेर पनि विभिन्न लुकेर रहेका प्रतिभाहरू यसरी एउटा सपना जस्तो कल्पना गरेर साहित्य दिप कार्यक्रम सुरु गर्नुभएको छ। यो श्रृङ्खला धेरै भएको छैन, मलाई असाध्यै खुसी लागेको छ। प्रतिक्रिया दिनुहोला। मैले पनि केही गजलहरू वाचन गरेको छु, यहाँहरूसँग जोडिनेछु। पक्कै पनि मेरो गजल मन पराइदिनु हुनेछ, कोशी नेपाल टिभी मन पराइदिनु हुनेछ, यहाँहरूले हेर्नुहुनेछ भन्ने आशा राखेको छु।